ध्रुमुश सुन्तली फाउन्डेसनले निर्माण थालेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सुरक्षाका लागि लगाइएको तारबार भत्ताएको आरोपमा पक्राउ परेका 18 जना विरुद्ध मुद्दा चलाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार मुख्य आरोपित प्रकाश कणेलसहित उनीहरू विरुद्ध मुद्दा चलाएको हो। मुद्दा चलाएका सबै वडा नम्बर 16 का बासिन्दा हुन्, जसमा 5 जना महिला पनि छन्। मुद्दा चलाइएका तुलसी गुरुङ, देव तामाङ, राजन सापकोटा, सञ्जय गुरुङ, भैरव बस्ताकोटी, सुरेन्द्र विक, कृष्ण कणेल, दीपक आचार्य, राजु सापकोटा, देव गुरुङ, विपिन भट्टराई, ध्रुव चापागाई, पारू परियार, यशोदा पौडेल, कोपिला सापकोटा, ईश्वरी माया तामाङ र मन्जु चापागाई हुन्। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भएको घटनाको चितवनका राजनीतिक दलहरूले भर्सना गरेका छन्। बिहिबार भरतपुर महानगरपालिकामा भएको बैठकमा सबै दलले दोषीलाई कारबाही गरी तत्काल निर्माण प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। सुरक्षा नभएको भन्दै निर्माण पक्षले बुधबार अबेर विज्ञप्ति निकालेर निर्माण स्थगित गरिएको जनाएको थियो। भरतपुर महानगर प्रमुख रेणु दाहालले दोषीलाई कारबाही र निर्माणलाई तीव्रता दिन दुवै काम भएमा फेरि पनि रङ्गशाला निर्माणले गति पाउने बताए। चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले आवश्यक सुरक्षा दिन आफूहरू तयार रहेको बताए। घटनामा संलग्न भनिएका नेकपा समर्थित सदस्यहरूलाई पार्टीको साधारण सदस्य नरहने गरी निलम्बन गरिएको छ। चितवन नेकपा अध्यक्ष एमबहादुर परियारद्वारा जारी विज्ञप्तिमा दोषीलाई कारबाहीको मागका साथै पार्टीबाट निलम्बन गरिएको उल्लेख छ। चितवन जिल्ला खेलकुद विकास समितिले घटनाको घोर भर्सना गरेको छ। यो समाचार आजको नयाँ पत्रिका दैनिकमा छापिएको छ।